नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कमल पोखरी स्थित रसियन कल्चर सेन्टरको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याब्सकद्वारा आयोजित उपत्यकाव्यापी अन्तर्विद्यालय एकल आधुनिक गायन प्रतियोगिता सम्पन्न भइसकेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याब्सकका अध्यक्ष, यसैगरी कान्तिपुर एकाडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल समेत रहनुभएको छ बाल कुमार गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बालकुमार सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
कार्यक्रम कस्तो रह्यो सर? कार्यक्रम सकिसकेको अवस्था छ सर।
कार्यक्रम एकदम चाहिँ अत्यन्त राम्रो उल्लासमय वातावरण सम्पन्न भएको छ। अब हामीले जुन लक्ष्य राखेको थियौँ, जुन सोच राखेका थियौँ, हामीले चाहिँ सोचेअनुसार कार्यक्रम चाहिँ एकदम भव्य रूपमा सफल भएको हामीले अनुभूत गरेका छौँ।
अब कार्यक्रमको लगभग नतिजा पनि आइसकेको छ सर, कसले उपाधि पाए अथवा के छ सर?
यो प्रतियोगितामा हामीले विभिन्न विद्यालयलाई आह्वान गरे अनुसार लगभग प्रतियोगितामा 55 भन्दा बढी विद्यालय सहभागी भएका थिए र चाहिँ 100 भन्दा बढी विद्यार्थीहरूले यो अडिसनमा प्रतिस्पर्धा गर्नुभएको थियो। विभिन्न विद्यालयबाट चाहिँ आन्तरिक अडिसन सकेर मेगा राउन्ड हुँदै आज चाहिँ यो चाहिँ टप 25 फाइनलिस्टहरू आजको प्रतियोगितामा सहभागी हुनुहुन्थ्यो र आजको यो ग्रान्ड फिनाली पश्चात चाहिँ आजको यो प्रथम उपाधि चाहिँ सामतेन मेमोरियलबाट जित्नु भएको छ। त्यस्तै शारदा एकाडेमी दोस्रो स्थान प्राप्त गर्नुभएको छ भने तिरुपति इङ्ग्लिस स्कुलले तेस्रो स्थान हासिल गर्नुभएको छ।
अब जो विजयी विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई कसरी सम्मानित गर्नुभयो?
हामीले जो विजयी विद्यार्थी भाइ बहिनीहरूलाई टप 10मा आउनेलाई सबैलाई ट्रफी, स्पेसियल ट्रफी, सर्टिफिकेटले चाहिँ सम्मान गरेका छौँ। त्यस्तै फर्स्ट, सेकेन्ड र थर्ड पोजिसन ल्याउनेहरूलाई फर्स्टलाई चाहिँ 7,000, 7,000 क्यास, अनि त्यसपछि स्पेसल ट्रफी र विद्यालयलाई पनि स्पेसल ट्रफीले सम्मान गरेका छौँ प्रमाणपत्रसहित। त्यस्तै द्वितीय हुनेलाई 5,000 नगद अनि विद्यार्थीलाई स्पेसल ट्रफी, त्यस्तै स्कुललाई छुट्टै ट्रफी र सर्टिफिकेटले सम्मान गरेका छौँ भने तेस्रो पोजिसन ल्याउनेलाई पनि 3,000 नगद, स्पेसल ट्रफी, स्कुललाई पनि छुट्टै स्पेसल ट्रफी र सर्टिफिकेटबाट सम्मानित गरेका छौँ। भने यो टप 25 फाइनल्समा आउन सफल सम्पूर्ण प्रतिस्पर्धीहरूलाई हामीले प्रमाणपत्रबाट सम्मान गरेका छौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभयो, को को आउनुभयो सर?
आजको यस ग्रान्ड फिनालीमा प्रमुख अतिथिको रूपमा नेपाली यो चाहिँ सङ्गीत क्षेत्रका अत्यन्त मूर्धन्य व्यक्तित्व, वरिष्ठ गीतकार, नेपाली सङ्गीत क्षेत्रको यो के अरे चाहिँ क्षेत्रको एउटा जिउँदो इतिहासै भन्छु म चाहिँ कालीप्रसाद रिजाल, उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। उहाँले आएर बडो महत्त्वपूर्ण प्रेरणादायक कुराहरू, आफ्नो जीवनसँग सम्बन्धित, सङ्गीतसँग सम्बन्धित कुराहरू चाहिँ पनि सेयर गर्नुभएको छ। त्यस्तै गरी हाम्रो नेसनल प्याप्सन काठमाडौँ जिल्ला अध्यक्ष, उपाध्यक्ष लगायत अन्य विभिन्न दिग्गज व्यक्तित्वहरू, विभिन्न विद्यालयका प्रिन्सिपलहरू, अन्य चाहिँ शिक्षक, सङ्गीतसँग पारखी व्यक्तित्वहरूलाई आमन्त्रण गरेका थियौँ। र यो महत्त्वपूर्ण ग्रान्ड फिनालीको चाहिँ जजको रूपमा नेपाली सङ्गीत क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू आदरणीय सूर्य थुलुङ र चाहिँ लोचन भट्टराईले गर्नुभएको थियो। यस्तै अन्य विभिन्न सङ्गीतकर्मी, सङ्गीत अनुरागी पारखीहरूको पनि आजको कार्यक्रममा चाहिँ जमघट भएको थियो।
प्रतियोगिताको समय अवधि लगभग कति समय रह्यो सर?
यो लगभग हामीले कार्यक्रम चाहिँ साउन महिनाको 25 गतेदेखि हामीले सुरु गरेको, त्यसपछि आज आइपुग्दाखेरि आज असोजको 1 गते हामीले सम्पन्न गरेका छौँ। यो अवधिमा हामीले स्कुलहरूमा एउटा चाहिँ स्कुल अडिसनको समय छुट्याएका थियौँ। स्कुल अडिसनबाट चाहिँ के अरे चाहिँ सेलेक्ट भएर आउनुभएकोहरूलाई भदौ 20 गते हामीले यही रसियन कल्चर सेन्टरको हलमा मेगा अडिसन गरेका थियौँ, जहाँ 100 भन्दा बढी प्रतिस्पर्धी हुनुहुन्थ्यो। त्यस पछाडि हामीले चाहिँ त्यो मेगा राउन्ड अडिसनबाट सेलेक्ट भएर आउनुभएकोहरूलाई आज ग्रान्ड फाइनल गरेर सम्पन्न गऱ्यौँ। लगभग हेर्दाखेरि हामीले यो कार्यक्रमकै लागि लगभग 1 महिना 7 दिन खर्चेका छौँ।
अब एउटा प्रतियोगिता गर्नको लागि सहज गाह्रो अवसर चुनौती के देख्नुहुन्छ सर यहाँ?
निश्चय नै कुनै पनि कार्यक्रम गर्नु त्यति सजिलो कुरा छैन। यसका लागि विभिन्न चुनौतीहरू छ, समस्याहरू छ। त्यसमा पनि हामी त विद्यालय सञ्चालकहरू विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ। यो हाम्रो पाठ्यक्रमको एउटा पार्ट हो, जहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले गायन कला सिकाउनको लागि यो चाहिँ अभ्यास गरायौँ।
प्रतिस्पर्धा गरायौँ। हामीले थुप्रै कार्यक्रमहरू गर्नुपर्छ, एकाडेमिक कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ। त्यस मानेमा यो कार्यक्रम अर्गनाइज गर्नु आफैमा त्यो चाहिँ कठिन काम हो। अब त्यसमा पनि अहिले चाहिँ के छ भने विभिन्न क्षेत्रमा कार्यक्रमहरू धेरै हुने, आर्थिक दृष्टिकोणले पनि धेरै कुराहरू महँगो हुने, यो विभिन्न उको बावजुद पनि हामीले कार्यक्रमलाई अत्यन्त सभ्य र भव्य रूपमा सफल गर्न सफल भएका छौँ। यसमा विभिन्न विद्यालयहरूको सहयोग म उहाँहरूलाई चाहिँ भुल्न सक्दिनँ, सबैलाई म thanks भन्न चाहन्छु। उहाँहरूले अत्यन्त कार्यक्रम सफल पार्न सहयोग पुर्याउनु भएको छ। विभिन्न सहयोगी सङ्घ संस्थालाई जसले हामीले अनुरोध गऱ्यौँ, आह्वान गऱ्यौँ, उहाँहरूले खुला दिलले एउटा बाल प्रतिभालाई उजागर गर्नको लागि, एउटा बाल प्रतिभाको विकास गर्नको लागि, नेपाली सङ्गीत क्षेत्रको वृद्धि र विकासको लागि उहाँहरूले सहयोग पुर्याउनु भएको छ। उहाँहरूप्रति पनि हामी कृतज्ञ छौँ। यसमा पनि हाम्रो यो प्याप्सकको टिम, इन्टायर टिम एकदम चाहिँ अहोरात्र, मैले भने कार्यक्रमको अवधि मात्रै 1 महिना 7 दिनको थियो, त्योभन्दा अगाडिदेखि नै यसको प्रिपरेसन हामीले धेरै लामो समय खर्चेका छौँ। अनि यो चाहिँ म्युजिक क्षेत्रका विभिन्न एक्सपर्टहरूसँग हामीले चाहिँ कन्सल्ट गऱ्यौँ, उहाँहरूको सहयोग लियौँ, साथ लियौँ। यसले गर्दा कार्यक्रम यो अवस्थासम्म आएर सफल हुन सकेको छ र यो कार्यक्रमलाई आगामी वर्षमा पनि हामी निरन्तरता दिँदै जानेछौँ।
अब के योजना के छ प्याप्सकले ठ्याक्कै अब के के कुराहरूलाई जोड दिँदैछ सर?
प्याप्सकले निरन्तर रूपमा अघि पनि मैले यहाँलाई निवेदन गरेँ, विद्यार्थी भाइ बहिनीको शारीरिक, मानसिक, बौद्धिक, सामाजिक सबै पक्षको सर्वाङ्गीण विकासको लागि विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यही सन्दर्भमा एउटा चाहिँ यो प्याप्सक एकल आधुनिक गायन प्रतियोगिता, जुन हामीले एउटा चाहिँ नेपाली सङ्गीतको अत्यन्त कालजयी विधालाई रोजेर चाहिँ लगेका हौँ, आयोजना गरेका हौँ। यस्तै अन्य कार्यक्रममा हामी गर्दैछौँ। अब तत्काल हामी यो दसैँको पूर्व सन्ध्यामा एउटा यो विद्यार्थीहरूलाई मात्रै होइन, हामीले एउटा चाहिँ प्रिन्सिपल कप, यो फुटसल कपको चाहिँ आयोजना गर्दैछौँ, प्याप्सक प्रिन्सिपल फुटबल कप। हामीले त्यो चाहिँ लगभग निर्णय गरिसकेका छौँ र लगभग हाम्रो डेट फिक्स हुन्छ। यसमा चाहिँ प्रिन्सिपलले प्रतिनिधित्व गर्नुहुन्छ र त्यो एउटा हामी आयोजना गर्दैछौँ। यस्तै गरी विद्यार्थीहरूको लागि चाहिँ फुटसल कम्पिटिसन हरेक वर्ष हामीले आयोजना, यो पनि यसपालि आयोजना हुन्छ। त्यस्तै गरी हाजिर जवाब प्रतियोगिता, वक्तित्व कला जुन हामीले गर्दै आएको त्यो पनि निरन्तर रूपमा अगाडि बढ्छ। हाम्रो प्याप्सकको नियमित क्यालेन्डर अनुसार हामी अरू कार्यक्रमहरू गर्दै जान्छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तमा पुनः म सम्पूर्ण सहयोगी संस्थाहरूलाई चाहिँ सम्झन चाहन्छु, प्रतिस्पर्धी भाइ बहिनीहरू जो यो चाहिँ आन्तरिक अडिसन, स्कुल अडिसनदेखि सहभागी हुनुभएको थियो। यो कार्यक्रममा एउटा चाहिँ महत्त्वपूर्ण के पक्ष के छ भने हामीलाई के कुराले अझै पनि केही गर्नुपर्छ भन्ने एउटा चाहिँ उत्प्रेरणा, इन्सपायर गरेको छ भन्दाखेरि 5-6 वर्षको नानीहरूदेखि होइन 16, 17, 18 वर्ष पुगेका बालबालिकाहरू यो गायन प्रतियोगितामा सहभागी हुनुभएको छ। अहिले त हजुरले देख्नुभयो होला लगभग लगभग 9 इयर्स ओल्ड अराउन्डको चाहिँ नानीले चाहिँ आजको फर्स्ट होइन यो चाहिँ प्राइज जित्नु भएको छ। त्यसो भएको कारणले निश्चय नै यस्तो कार्यक्रमले बाल प्रतिभाको विकासमा यसले सहयोग पुर्याउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसो भएको कारणले यस्तो प्रतिभा आएको खोजीको लागि जुन सहयोग गर्नुभएको सम्पूर्ण सहयोगी संस्थालाई म धन्यवाद दिन चाहन्छु। विभिन्न विद्यालयहरूलाई एकदम चाहिँ धन्यवाद दिन चाहन्छु, प्रिन्सिपल मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसमा पनि यो हाम्रो चाहिँ प्याप्सकको जुन एउटा इन्टायर टिम छ, एकदम अहोरात्र खटेर साथीहरू लाग्नुभएको छ। यो नतिजा निकाल्नका लागि कार्यक्रमका संयोजक, हाम्रो इसिएस संयोजक, हाम्रो चाहिँ जेनरल सेक्रेटरी, सेक्रेटरी मित्रहरू, अरू चाहिँ मेम्बर साथीहरू अहोरात्र खट्नु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू गर्दै जानेछौँ। यहाँहरूको साथ र समर्थन यस्तै रहनेछ भन्ने अपेक्षा गर्छु। यसै गरी सम्पूर्ण मिडियाकर्मी मित्रहरूले पनि हाम्रो यो स्कुल अडिसन सुरु प्रारम्भ भएदेखि नै निरन्तर हाम्रो समाचार सम्प्रेषण गर्दै कार्यक्रमको स्तरलाई अभिवृद्धि गर्नका लागि यो तहसम्म ल्याएर सफल पार्नका लागि सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि म हार्दिक कृतज्ञता मेरो व्यक्तिगत तर्फबाट र समग्र प्याप्सकको तर्फबाट व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir. Thank you. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्याप्सकका अध्यक्ष एवं कान्तिपुर एकाडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल बालकुमार गुरुङ सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।